साथीहरू नमस्कार, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। आज म तपाईहरुलाई बर्दिवास बजारको कथा सुनाउन गइरहेको छु। बर्दिवास तराईको एउटा सामान्य बजार जस्तो देखिए पनि त्यो बजारभित्र समयको धेरै तहहरू लुकेका छन्। बिहानको पहिलो घामसँगै खोल्ने पसलहरू, टिनको छानाबाट झर्दै आउने घामका किरण र चिया पसलबाट उम्लिरहेको अदुवाको चियाको बासना, यिनैले दिनको सुरुवात गर्छन्। समय बदलिएको छ, सडकहरू फराकिला भएका छन्, मोटरसाइकल र गाडीको संख्या बढेको छ, मोबाइल फोनले सबैलाई व्यस्त बनाएको छ। तर पनि बजारबाट आउने त्यो पुरानो सुगन्ध अझै उस्तै छ जस्तै बाल्यकालमा हुने गर्दथ्यो। कहिलेकाहीँ लाग्छ बर्दिवास बजार समयसँगै दौडिरहेको छैन, समय नै यसलाई घेरेर घुमिरहेको छ। पुराना गोठहरू हराए, काठका झ्याल र ढोकाहरू नयाँ सटरहरूले छोपिए, तर आत्मीयताको ढोका कहिले बन्द भएन। यहाँ मानिसहरू नामभन्दा पहिला अनुहारले चिन्छन्। सालौँ नभेटिएका मान्छे पनि एक्कासी कुनै तरकारी पसलको कुनाबाट "ए, तँ त ऊ होइनस् र" भन्दै निस्किन्छन्। त्यो प्रश्नभित्र हिसाब किताब होइन, अपनत्व र आत्मीयता लुकेको हुन्छ। एक समय थियो जब बर्दिवास बजार हाटकै भर पर्थ्यो। साताको 2 दिन होइन, वरपरका गाउँहरूका मान्छेहरू चाहिँ मानिसहरू आउने गर्थे। कसैले घिउ बेच्थे, कसैले सागपात, कसैले आफ्नै हातले बुनेका डोको होइन, यी यावत कुराहरू चाहिँ बिक्री वितरण हुने गर्थे। बच्चाहरूको आँखामा त्यही दिन रमाइलोले चम्किन्थ्यो। चुरोट र टफी, खेलाउना र रङ्गी गुब्बाराहरू यति धेरै हुन्थे। आज ती हाटहरू आधुनिक पसलसँग प्रतिस्पर्धा गर्दै हराउँदै गए। तर पनि कहीँ न कतै पुराना ती दिनहरू सम्झना आउने खालका चाहिँ गतिविधिहरू पक्कै पनि भइरहेका छन्। तर त्यो हाट दिनको उमङ्ग अझै बुढाबुढीको कथामा बाँचेको छ। अझै पनि कतिपय बाआमाले पहिला पहिला भन्ने गर्थे, "हामी त यति लामो समय, यति घन्टा हिँडेर बजार पुग्थ्यौँ" भन्थे। आज त्यो समय घन्टौँमा होइन, मिनेटमा परिवर्तन भएको छ। आज हामी अटो चढेर, रिक्सा चढेर हामी सजिलै पुग्न सक्छौँ। बर्दिवास बजारको केन्द्रमा रहेको पुरानो चिया पसल अझै पनि उस्तै छ। कुर्सी फेरिएका छन्, कप सायद नयाँ पनि छन्, तर चियाको स्वाद भने उस्तै छ। यहाँ राजनीतिक बहस हुन्छ, खेतीका कुरा हुन्छ, विदेश गएका छोराछोरीको सम्झना हुन्छ। यहीँ बसेर कसैले आफ्नो दुःख पोख्छन्, कसैले सुख पोख्छन्। चियाको कप खाली हुँदा मन केही हल्का भएर उठिन्छ पनि। बजार केवल व्यापारको ठाउँ मात्र होइन, यो सम्बन्धको चौतारी हो। कसैको बिहे तय भयो भनेर खबर यहीँ नै फैलिने गर्छ, कसैको मृत्यु भयो भनेर शोक यहीँबाट नै सुरुवात हुन्छ। समयले मानिसलाई टाढा टाढा पुर्याए पनि बर्दिवास बजारको सम्झना केन्द्र बनेर उभिएको छ। परदेश गएका धेरैले भन्छन्, "सबै ठिक छ, तर बर्दिवास बजारको जस्तो चाहिँ अपनत्व कतै छैन।" आजको बर्दिवास फरक छ। सिमेन्टको भवन, चम्किला बोर्ड, ठुला आवाजका स्पिकर, तर जब बेलुकी पर्छ, बजारको कोलाहल अलि शान्त पनि हुन्छ। त्यही पुरानो सुगन्ध फेरि महसुस हुन्छ, माटो, पसिना र सम्बन्धको सुगन्ध। यो सुगन्धले सम्झाउँछ, परिवर्तन धेरै भए पनि आत्मा उस्तै छ। अन्ततः साथीहरू, बर्दिवास बजार कुनै नक्सामा मात्र चिनिने ठाउँ होइन, यो त किताबमा नलेखिएको इतिहास हो जस्तो लाग्छ मलाई, जसलाई हरेक दिन यहाँ हिँड्ने मानिसहरूले जिउँदो बनाइरहेका छन्। बजार फेरियो होला, अनुहार फेरियो होलान्, तर वर्षौं नभेटेका मान्छे भेट्दा आउने त्यो आत्मीय मुस्कान, त्यही नै बर्दिवास बजारको असली कथा हो साथीहरू। ल भन्नुहोस् त, आज कतिजना बजार जानुभयो? प्रत्येक हप्ताको शनिबार अनि त्यस पछाडि बुधबार लाग्ने यो बजार तपाईँलाई कतिको विशेष लाग्छ साथीहरू? र यो फेसबुक भिडियो हेर्नुहुने होइन, यो अथवा यो फेसबुकमा आएको भिडियो वा भनौँ युट्युबमा आउने मेरो यो भिडियो तपाईँले कहाँ कहाँबाट हेर्नुभएको छ, तपाईँहरू कमेन्ट गर्नुहोला है त। तपाईँहरूलाई आफ्नो बजार, आफ्नो हाट बजारको चाहिँ कतिको सम्झना छ, अथवा तपाईँले त्यो सानो बाल्यकालमा देख्नुभएको त्यो बजार आज कस्तो भएको छ, आज कतिको परिवर्तन भएको छ? वेल साथीहरू, म भने आज धेरै दिन पछाडि बर्दिवास बजारमा घुम्न आएको। वरपर जे होस् राम्रो वातावरण छ, जे होस् रमाइलो पनि भइराखिरहेको छ है। अब यसरी सुरुवात नै गरिराखिरहेको छु नि त मैले भ्लगिङ पनि, त्यो भएकोले गर्दाखेरि कहीँ कतै लाज पनि जस्तो अनुभव भइराखिरहेछ है। क्यामेरामा फेस पनि गर्न सकेको छैन, वरपर सबजनाले हेरि पनि रहनु भएको छ, अप्ठ्यारो पनि लागिराखेको छ।
टाउकोलाई चाहिँ तल निहुराइ पनि राखिरहेको छु, घरि के गरिराखेको छु, घरि के गरिरहेको छु। पछाडि चाहिँ कान्छी अनि दिदी पनि आउँदै हुनुहुन्छ। म हेरिराखेको छु दिदीहरूलाई, कतै छुट्टी पो हाल्नुहुन्छ कि भन्ने जस्तो पनि लागेको छ। ठिक छ, त्यहाँ मेरो एकजना विद्यार्थी देखिएको छ है त, ओके, उहाँको नाम चाहिँ चाँदनी हो। मैले उहाँलाई देखेँ। उहाँहरूलाई थाहा छ नि त मैले भ्लगिङ सुरु गरेको छु भनेर, जे होस् लजाइरहनु भएको छ। एनिवे, बर्दिवास बजारमा आइसकिसके पछाडि मलाई पुरानो दिनको चाहिँ खुबै नै याद आयो। त्यहाँ एकजना दाइसँग, अङ्कलसँग भनौँ न, भेटघाट पनि भयो, कुराकानी गर्दैछु, के छ कसो छ हुँदैछ। उहाँको छोरा पर्सि टुरमा पनि जाँदैछ अनि म पनि जाँदैछु त्यही टुरमा भनेर सुनाएको। अनि he was okay, ल त्यसो भए राम्रोसँगले हेरिदिनु उ गरिदिनु भनेर भन्दै हुनुहुन्थ्यो। भइहाल्छ, अब एउटा शिक्षकको जिम्मेवारी भनेको नै त्यही हो, हेरिदिइहाल्छु भन्दै उहाँलाई पनि बाई बाई भने, उहाँ पनि फर्किसक्नुभयो। म पनि अगाडि हिँडिराखेको छु, अझै लाज लागिराखिरहेको छ मलाई चाहिँ। यस कान्छी पछाडि नै छिन्, अझै दिदी पनि त्यही हुनुहुन्छ। ऊ त्यहाँ माथि बस्ने बहिनीले हेरिहालेको थिइन् मलाई। जे होस्, रमाइलो लाग्यो मलाई आज धेरै दिन पछाडि आएर। ऊ यहाँ अगाडि एकजना देखेँ, यो अब क्यामेरा डाउन गरेर मलाई लाज लाग्यो, त्यो भएकोले गर्दा क्यामेरा मैले तल राखेँ। यस उहाँ पनि कट्नुभयो साइडमा। उखु, यो उखुको जुस तपाईँहरूले कतिको खानुहुन्छ? तराईतिर खुबै पाउँछ। हाम्रै बर्दिवासमा झन्डै झन्डै कति 5-7वटा छ क्या अब यस्तो। यो कान्छी पछाडि छिन्, हामी बाटो काट्दैछौँ। ढिलो भइसक्यो, घरमा छोरी मम्मीसँग बस्दैछिन्, एक्लै छिन्, रुन्छिन् जस्तो लागिराखिरहेछ। त्यही भएर यो कति धेरै लामो लाइन छ हौ यो अटो रिक्साको पनि। हामी चाहिँ यसलाई डाँफे भन्छौँ यतातिर, तपाईँहरूको ठाउँमा के भन्नुहुन्छ यसलाई? हामी चाहिँ डाँफे भन्छौँ। बाइक कता छ के छ भनेर खोजिरहेका छौँ। ल भेटिसकिसकेको छ बाइक। ल ओके साथीहरू, सबैजनालाई बाई बाई।